देखि हाम्रो भिजेको कपडाहरू अघिल्लो भिडियोतिर हेरिसक्नु भएको छ पहिला पनि है। त्यसका बाजे अर्ग्यानिक खानु पर्यो नि त, आलुसँग यो साग खानु पर्यो है, सागको राजा। अब के गर्ने त हो साथीभाइहरू, के गर्ने कमेन्ट्स गर्नु होला। अब तपाईँहरूलाई हामीले देखाउन सक्ने जति चाहिँ यस्तै यस्तै ठाउँ रहेको छ। सत्तुवा भन्ने जडीबुटी चाहिँ यो रहेको छ, यो टाइपको हुन्छ है। ए देख्न सक्नुहुन्छ सत्तुवा। ल सत्तुवा, यो चाहिँ सत्तुवाको फल भयो, बोट चाहिँ यो टाइपको हुन्छ है। अहिले चाहिँ हामी यहाँनिर सब्जी धोइराखेको छौँ त। मैले एकछिन धोएँ, लास्टै चिसो पानी भएर अहिले चाहिँ ब्रदरलाई पालो दिएको छु। यहाँनिर ब्रदरले धोइरहेको छ फेरि चामल र प्लस लास्टै चिसो छ है।
पानी त हिउँदेखि पक्रिँदै आएको जस्तो क्या।
लास्टै चिसो छ साथीहरू। यो पानी चाहिँ लेकको पानी हो नि त, त्यसै कारणले होला सायद। देखिहाल्नु साथीहरू।
यस्तो गर्नु न फ्रिजको जस्तो।
ए यहाँनिर हामीले भरिराखेको छौँ पुरा फ्रिजको जस्तो क्या, चिसो पुरा भइसक्यो। ए फ्रिजको पानी सेम फ्रिजकै जत्तिकै चिसो भइरहेको। र वासस्थान है त साथीहरू। आमामामा। ल यो कपडाहरू हिजोदेखि हाम्रो भिजेको कपडाहरू अघिल्लो भिडियोतिर हेरिसक्नु भएको छ पहिला पनि है।
सुक्दै सुकेन।
यो पकडिसकौँ त पानी। ल ल पानी पनि ल्याइयो। अनि यहाँनिर हामीले चामलहरू पनि धोएर ल्याइसकियो है। चामल भइहाल्यो। अनि यो चाहिँ हाम्रो पोट्याटो चाहिँ सब्जी हुनेछ। ल हाम्रो माम पनि बसाइदिउँ अब। ल यो सब्जी पनि काटकुट गर्नुपर्छ है।
त्यो पनि त्यो सुरुमा काटिहाल्नु नि, दह्रो काट्नु।
पाक्छ त्यतिले
खाना त पाक्छ। उनीहरू यतै
ल चिसो छ चिसो। साग पनि मुन्ट्याएर ल्याए, त्यसका बाजे अर्ग्यानिक खानु पर्यो नि त, आलुसँग यो साग खानु पर्यो है, सागको राजा।
तबिलो
तबिलो बनाएको ल बब्बल बनाएर आएछ त।
यति सानो
ल यो पनि रेडी भइसक्यो। ल भाँडा पनि हामीले बसाइसक्यौँ। अब चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ है त।
बेग्लै बिर्सिँदो रहेछ क्या। मैले सम्झाउनु त सम्झाएको थिएँ फेरि।
साग त नधुम्की भनेको कि थोरै धुम्ने,
सबै राम्रो राम्रो खानु
अलिअलि त्यो ऊ माथिको बोटको दिनु त मलाई पासी। साग पनि बजाइदिउँ है, यो पनि पाक्न टाइम लाग्छ नि त।
यस्तै हो क्या यो साग पाक्नु, आलु पाक्नु चाहिँ।
ल साग पनि। ल साथीहरू हाम्रो सब्जी चाहिँ यहाँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ सब्जी पाकिसक्यो है त। अब चाहिँ खाना मात्रै बाँकी छ। सब्जी देख्न सक्नुहुन्छ यस्तो बबल, यस्तो यम्मी यम्मी भएको छ। ल साथीहरू आजको हाम्रो वासस्थान त देखिहाल्नुभयो, यही तरिकाले यही ठाउँमा बसेको छौँ। अनि हाम्रो माम पनि हेरौँ न त, आज चाहिँ हाम्रो माम चाहिँ केकको सेपमा छ है। यो केकै भन्नुपर्छ है।
केकको सेपमा।
वाह, ल देख्न सक्नुहुन्छ दामी माम। माम चाहिँ हामीले यही भाँडामा पकाएको हो नि त। अनि हाम्रो चाहिँ अब कुनै अरू छैन नि त, दुईवटा भाँडो छैन, एउटा भाँडामा चाहिँ खाना पहिला पकाइहालेर चाहिँ यहाँ घोप्ट्याएको कस्तो दामी भएछ क्या, यस्तो सेपमा छ। अब यो माम चाहिँ हामीले खानुपर्ने हुन्छ केक काटेर खाए जस्तै। ल अब खानालाई रेडी भइसक्यौँ भन्नुपर्छ। सब्जी पाकिसक्यो, उतारिदिउँ है। ल सब्जी पनि उतारिदिएँ, ल यहाँनिर राख्नुपर्ने हुन्छ।
निकाल निकाल।
अब खाना चाहिँ हामी यहीँ बसेर खान्छौँ है त। हाम्रो सेल्टर देखिहाल्नु यस्तै छ। अनि जस्ट यस्तै ओह्रालोको फेदमा हामी बसिरहेको छौँ। अनि हाम्रो कपडाहरू पनि यति धेरै, यो चाहिँ अब सुक्न बाँकी छ नि त, हिजो आउँदा आउँदै भिजेको हो। अनि आज चाहिँ हाम्रो अब हिमालय हेर्ने प्लानिङ चाहिँ हो माथि, तर बादल पहेँलो लागिरहेछ, के कस्तो हुन्छ हेरौँ।
जे जस्तो भए पनि मङ्गने साग भए पनि अब टिपेर लानुपर्ने हुन्छ है त। सागको राजा मङ्गने साग। अनि अरू जडीबुटी त भन्दैछौँ हामीले होइन, भेट्यौँ भने देखाउँला, नत्र भने चाहिँ मङ्गने सागै जस्ट टिपेर लानुपर्ने हुन्छ। ल मामतिर लाग्ने छ है त अब चाहिँ।
हातैले पऱ्यो, हातै धुइन्छ, हातै पखालो।
सफाइ छ ड्युटी त, साफ हात भइसकेपछि बन्ने होइन।
अब चाहिँ हामी खाना खान रेडी हुँदैछौँ।
है।
के हाम्रो केक
केक कटिङ
टङ हातैले हान्ने हो।
ल त्यसले काटौँ न त। आहा ल खानालाई रेडी।
Happy birthday to. यस्तो माउन्टेनतिर आएर बर्थडे मनाउन चाहिँ मजा होला क्या।
मलाई पनि केक दिनुहोस् न।
खुवाइदिउँ। हुन्छ हुन्छ, ल तपाईँलाई केक।
ल दामी।
ओ ल यसरी यति यति गर्दै गरौँ ल।
ओके यसलाई चाहिँ यसो एकछिन छपछाप गरिदिउँ न।
यस्तै छोपछाप गरिदिने, बटुको नजिक ल्याउनु त। हाम्रो सागको राजा, सागको राजाज्यू।
सागहरूको राजा।
म नि सागलाई खान्छु। आलु दाजु त कसरी हालौँ म?
ए हातले नै मलाई दिन्छु।
हाम्रो डाडु पनि नभएर क्या, एउटा बनाउनु त बनाएँ यस्तै
कति तातो सुप यहीँदेखि लगाइदिनु त, केकलाई भिजाइदिनु त।
सुप आउच।
दामी। खाइम है साथीहरू।
अहिले पानी पनि पिएकै छैन क्या हामीले,
पानीको कमी भएर
डिहाइड्रेट भइसक्यो।
मिची दामी क्या। दामी।
भोक पनि मिठो होला क्या, तर जङ्गलतिर जे पकाएर खायो भने मिठो लाग्छ मलाई त।
वाउ।
अब माथि हिमाल हेर्न जाँदाखेरि मौसम खुल्ने हो कि नखुल्ने?
ब्रदर मिठो छ ल। ब्रदर यहाँनिर खाइरहेछ, देख्न सक्नुहुन्छ हाम्रो सब्जी अनि माम छ। अनि यो मेरो भएको है, म नि खाइरहेको छु यही तरिकाले। वाह, यो अर्ग्यानिक सागसँग टक्क यसो गरेर यसरी खानुको मजै बेग्लै। खोर्सानी फेरि कति पिरो हो, चाट्नु मात्रै हो खोर्सानी त। वाह दामी हो।
ओहो,
अहिले चाहिँ हामीले माम पनि खाइसक्यौँ। माम खाइसकेपछि भाँडाकुँडी त धुनै पर्यो। धुनलाई चाहिँ मैले यहाँ मेरो ब्रदरलाई खटाइरहेको छु है। ल राम्रो धुने है। ल यहाँनिर ब्रदरले धुन आँटिरहेको छ, हामी दुईजनाले मिलेर धुने हो है। मैले यो माझेँ अहिलेसम्म, अनि यो टक्क टुक्क गरेर पखल पुखल गर्दै, अनि उसले अझै यो भाँडामा माझिरहेको छ। अनि हाम्रो माम थोरै उब्रियो है बाँकी। यो चाहिँ भरेको लागि, यो चाहिँ पोका पार्ने, पोका पारेर भरे खाने हो।
भरे तोकेर राख्नुपर्छ।
ल अनि आजको वेदर चाहिँ खुलेकै छैन साथीहरू, यहाँदेखि माथि डाँडामा जानुपर्ने हो खास चाहिँ।
तितोमा।
हेरौँ के कस्तो हुन्छ, त्यहाँदेखि देखिने भ्यूहरू पनि तपाईँलाई हामी देखाउने छौँ भन्ने चाहिँ प्लान गरिरहेछौँ, के हुन्छ है त साथीहरू। ल म पनि भाँडाकुँडा धुँदैछु। अब भाँडाकुँडा धोइसक्नुपर्ने हुन्छ। आजको मौसमले च्यालेन्ज गरिरहेको छ साथीहरू, के गर्ने गाह्रो छ नि गाह्रो। हाम्रो वासस्थान चाहिँ जे जे जस्तो भए पनि यो ओढार यो ढुङ्गाले चाहिँ हामीलाई एकदमै साथ दिएको छ है त। धेरै धेरै thank you भन्न चाहे भन्दै अब एकैछिन भाँडाकुँडा धुने हो, धोइसकेपछि रेस्ट गर्ने, रेस्ट गरिसकेपछि हामी लाग्नेछौँ लेक स्थितमा माथि है त। हामी चाहिँ मङ्गने साग टिप्दै आइरहेको छ, हामीले यति चाहिँ टिपिसक्यौँ है। अनि मङ्गने साग चाहिँ के कस्तो हुन्छ भन्नुहुन्छ भने चाहिँ यहाँतिर रहेछ है त, म तपाईँहरूलाई देखाउने छु। मङ्गने साग भनेको चाहिँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ है। ए यो चाहिँ यो सागहरू चाहिँ टिप्नुपर्ने हुन्छ यो तरिकाले। अनि यहाँ माथि ओ साथीहरू देख्न सक्नुहुन्छ है त, ए यो चाहिँ मङ्गने साग हो, देख्न सक्नुहुन्छ। यसको फुल चाहिँ यो टाइपको हुने रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ यो फुल, यो नि मङ्गने साग हो। यो पनि फुलिरहेछ भर्खरै है, यो मजाले फुलिरहेछ। अनि यसको चाहिँ यो हामीले साग चाहिँ टिप्नुपर्ने हुन्छ यो तरिकाले। मङ्गने साग यसको लागि आएको हो विशेष हामी।
अनि तपाईँहरूलाई सतुवा अनि यार्सा गुम्बा पनि भेट्यौँ भने चाहिँ देखाउने छ है त। सतुवा पनि प्रायः चाहिँ हुन्छ होइन, यार्सा गुम्बा चाहिँ अब सम्भव हुन्छ हुँदैन I don't know, तर त्यही सतुवा चाहिँ हुन्छ। सतुवा चाहिँ तपाईँलाई हामी देखाउने छौँ। मङ्गने साग चाहिँ यस्तै हुन्छ है त, यो तरिकाले टिप्नुपर्ने हुन्छ। यो चाहिँ जङ्गलमा पाइने चिज हो है, देख्न सक्नुहुन्छ। यो चाहिँ लेकमा जङ्गलमा है, आफैले घरमा उत्पादन गर्छु, रोप्छु, बिरुवा लान्छु भनेर पाइँदैन क्या। यो लगेर रोपे पनि यो चाहिँ उब्जन हुँदैन, मतलब फस्टिँदैन, यो चाहिँ आफै नष्ट भएर जान्छ क्या, हराएर जान्छ। यो चाहिँ लेकाली साग हो है, सागहरूको राजा भनेर चिनिन्छ। ल यही तरिकाले टिपिराखेका छौँ। यहाँ पनि छ है। यो फुल त बिगार्नु त हुँदैन है, फुल चाहिँ नटिप्ने, यो साग साग टिप्नुपर्ने हुन्छ है। ल साथीहरू, यही तरिकाले टिप्दै टिप्दै जानुपर्ने हुन्छ माथि माथि है। अझै पनि हामी चाहिँ यस्तै घनघोर जङ्गलमा साग खोज्दै खोज्दै छौँ। ब्रदर चाहिँ यहाँदेखि माथि कहाँपट्टि गयो है, म एक्लै छु यहाँनिर। अनि मैले चाहिँ विशेष गरी तपाईँहरूलाई सतुवा देखाउन पर्यो भनेर चाहिँ सतुवा भेटेँ यहाँनिर, त्यो चाहिँ देखाउन गइरहेको छु है त। सतुवाको बोट चाहिँ साथीहरू यो टाइपको रहेको हुन्छ है, देख्न सक्नुहुन्छ। यो सतुवाको बोट यहाँ पनि छ है, यो सतुवाको बोट भइहाल्यो, यहाँ पनि छ, यहाँ पनि। यो लेक पुरा लेक हो नि त। अनि यहाँ चाहिँ दुई ताले ठुलो, सबसे ठुलो सतुवाको बोट चाहिँ यो रहेछ है। यसको चाहिँ म तपाईँलाई फल टेस्ट गरेर ट्राई गरेर देखाइदिन्छु क्या, खनेर स्याम्पलको लागि भित्री के कस्तो छ भनेर है त। अनि सतुवा खन्ने तरिका चाहिँ हामीले अब कुट्टे कोदालो, कुट्टो या कोदालो बोकेर चाहिँ खन्नुपर्ने हुन्छ खास चाहिँ, तर हातले पनि खन्न चाहिँ सकिन्छ। ल यसको फल चाहिँ यस्तो हुन्छ यो टाइपको। ल हेरौँ है त, यो चाहिँ स्याम्पलको लागि मैले औषधि पनि लान्छु होइन, यो खनेर तपाईँलाई पनि देखाउँछु है। सतुवा भन्ने जडीबुटी चाहिँ यो रहेको छ, यो टाइपको हुन्छ है। ए देख्न सक्नुहुन्छ सतुवा। ल सतुवा, यो चाहिँ सतुवाको फल भयो, बोट चाहिँ यो टाइपको हुन्छ है। धेरैले तपाईँहरूले देख्नु भयो होला, तपाईँहरूले बुकतिर पनि पढ्नु भयो होला सतुवा सम्बन्धी। अनि तपाईँहरूले गुगल युट्युबतिर पनि सर्च गर्नुभयो भने, सतुवा भनेर सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ, यो टाइपको रहेको हुन्छ है। ल सतुवा पनि देखाएँ तपाईँहरूलाई। अनि मङ्गने साग पनि टिप्दैछौँ हामी। सतुवा पनि यो मैले स्याम्पलको लागि खनेँ, यो औषधिको स्वरूप लान्छु पनि मैले। अनि अब चाहिँ यार्सा गुम्बा पनि हामी माथि लेकमा पुगेर चाहिँ ट्राई गर्नेछ है त। लेक चाहिँ अलिकति माथि डाँडा पर्छ है, माथि माथि चाहिँ यार्सा गुम्बा पनि पाइन्छ। त्यहाँ पनि गएर पनि यार्सा गुम्बा पाइयो भने पाइयो, पाएन भने केही छैन साथीहरू। तपाईँहरूलाई त्यही हो, मङ्गने साग प्लस यो सतुवा पनि देखाएँ है त। ल साथीहरू, अहिले चाहिँ हामी ट्याक्कै भेडाचोक डाँडामा निस्क्यौँ है त। यो डाँडामा निस्किसकेको छौँ। मङ्गने साग चाहिँ यहाँ छ है, यति चाहिँ भेटियो भन्नुपर्छ। ब्रदर उपरतिर गइरहेको छ। हेलो ब्रदर, के खोजेको जङ्गल जङ्गल? ओके ल, यहाँ यो डाँडादेखि चाहिँ बब्बल खालको ठाउँ देखिन्छ। अरू टाइममा चाहिँ देख्न सक्नुहुन्छ यहाँका भ्यू। वाउ, कस्तो लाग्यो कमेन्ट्स गर्नु होला है त। बादलै बादल, तलै तल लागिरह। ल ब्रदरले यहाँनिर भिडियो सुट गर्दैछ, म पनि अब यसो उपरतिर डाँडामा जाऊँ न त, तपाईँहरूलाई हामी भिजिट गराउने छौँ। यो चाहिँ भेडाको गोठ अरू टाइममा हुन्छ, हिउँदोमा है ब्रदर, बर्खामा त हुँदैन।
माथि झन् हिउँ खानेमा लानु पऱ्यो क्या।
यो बर्खा टाइममा चाहिँ हिउँ खानेमा गइसकेको हुन्छ। अझै माथि जुन चाहिँ सय पोखरीको बाटो स्थित त्यहाँ चाहिँ लगभग त्यहाँतिर चाहिँ हुन्छ। आमा है, कस्तो घोच्ने काँडा है, राइट।
कस्तो घोच्छ।
यस्तो लेकतिर त यस्तो सानो सानो बुट्टीहरू हुन्छ क्या। आमा घोच्यो। ल साथीहरू यस्तो छ है, के भन्यो हो आम्मा वाह। ल साथीहरू ट्याक्कै यो डाँडामा आइयो। वाह, यो चाहिँ चट्टानको सहर, चट्टानको सहर होइन त ब्रो? ल चट्टानको सहर है त। खुलेको टाइममा चाहिँ बब्बल देखिन्छ। ल देख्न सक्नुहुन्छ। ल साथीहरू देख्न सक्नुहुन्छ है त। यस्तो बब्बल, यस्तो बब्बल छ, यहाँदेखि खुलो भने अझै बब्बल देखिन्छ है ब्रो। पहिला हेरेको छौ हामी त, जुन चाहिँ यहाँदेखि तल तल पारी पनि गएको छौँ होइन डुल्नलाई। जस्तो यो डाँडा धेरै डुलिसक्यो त्यो साथीहरू। अब चाहिँ हामी एकैछिन यार्सा गुम्बा खोज्नेछौँ। तपाईँहरूलाई मङ्गने साग अनि सतुवा त देखाइसकेको छ। अब यार्सा गुम्बा भेटियो भने देखाउँला, भेटिएन भने साथीहरू फर्किनु पर्ने हुन्छ। अनि यहाँको अब हल्का भ्यू खुल्यो भने चाहिँ देखाउने छ है त तपाईँहरूलाई।
एकमा जुक्का भनेपछि चाहिँ देख्न सक्नुहुन्छ यी जुक्का यहाँ पनि गम्बुटभित्र दुईटा छिरिरह, यहाँ भित्र त्यहाँनिर यहाँतिर पनि छ पानीतिर। यो जुक्काहरू त उत्यानि छ कति ठाउँ यार, जुक्कै जुक्का। यो जुक्काहरू चाहिँ लेक स्थितिमा धेरै आउँछ है त। टेट यो जुक्काहरू त के गरौँ यार, टेट।
र साथीहरू, अहिलेसम्म हामी यहाँनिर बस्यौँ, बसेर जुन यहाँको हल्का देखिने भ्यूहरू तपाईँलाई हामीले देखाइसकेको छ, के कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला भन्दै फेरिबाट देख्न सक्नुहुन्छ। अघि चाहिँ हल्का यो हिमाल त देखिरहेको थियो होइन, मैले टाइम ल्याप्समा पनि राखिदिएको छु। अहिले चाहिँ फेरि यो हिमाल पुरा पुर्दिसकेको छ क्या, पुरा अँधेरो आइरहेछ। ब्रदर, के हो, हाम्रो त सपना पुरा नहुने भयो त, क्लियर रूपमा यो चाहिँ भ्यू हेरेर जानु पर्यो भने त यतादेखि नै बादल आइरहेछ, यतादेखि आइरहेछ, अनि यहाँ मुनिदेखि आइरहेछ, अनि यहाँदेखि सबै बादल आइरहेछ। त यहाँ यो दिशा चाहिँ हल्का खुल्ला छ अनि सबै ठाउँ चाहिँ बादलले घेरिसकेको छ साथीहरू भन्नुपर्छ। अब के गर्ने त हो साथीभाइहरू, के गर्ने, कमेन्ट्स गर्नुहोला। अब तपाईँहरूलाई हामीले देखाउन सक्ने जति चाहिँ यस्तै यस्तै ठाउँ रहेको छ, देखाइसकेको छौँ। अब त बादल दायाँ बायाँदेखि आइसक्यो, त्यो सिवाय यो बिचदेखि मात्र आएको छैन, नत्र चराइतिरदेखि यहाँदेखि आइरहेछ, यहाँदेखि आइरहेछ, यतादेखि बादल आइरहेछ। ब्रदर त्यहाँ भिडियो सुट गर्दैछ, ए देख्न सक्नुहुन्छ यस्तो छ भन्दै अब चाहिँ जुन भिडियोहरू अब सिरियली रूपमा हेर्दै हुनुहुन्छ होला है, तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुभएको छैन भने यो भिडियो हेरिसकेपछि अर्को भिडियोहरू, पुरानो भिडियोहरू चेक गर्नुहोला, हेरिदिनु होला। अनि जुन चाहिँ मेरो च्यानल चाहिँ अब मोनिटाइजेसनको नजिक नजिकै रहेको छ, सपोर्ट माया देखाइदिनु होला है त। बढीभन्दा बढी मात्रामा दुई दुईजना साथीहरूलाई सेयर गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला भन्दै अब चाहिँ अघि बिहानदेखि जुन चाहिँ उठेर मामसाम पकाएर खाइयो, अनि खाइसकेपछि यो भिडियो पनि एकदमै लामो भइसकेको हुनाले चाहिँ यो भिडियोलाई सपोर्ट माया देखाइदिनु होला, अनि अर्को भिडियो पनि प्रतीक्षा गरिदिनु होला भन्दै अब चाहिँ यो डाँडामा रहेको छ अहिले। अनि यो डाँडामा अब यो हल्का खुलिरहेछ। अब यो डाँडादेखि चाहिँ हामी के के गर्छौँ, कसो कसो गर्छौँ, अनि कहाँबाट अब फर्किने छौँ या के गर्छौँ भनेर चाहिँ अर्को भिडियो आउँदैछ, पर्खिदिनु होला भन्दै आजको भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay guys, tata, bye bye everyone. अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त।